भन्नाले प्रकृति नै एउटा स्वयं चिकित्सक हो। त्यस्तै गरेर रोगको प्रमुख हामी रोगलाई हामीले जस्तो मेडिकल साइन्समा कीटाणुबाट रोग सर्छ, रोग आउँछ भनेर भनिन्छ, तर प्रकृतिले चाहिँ के भन्दा शरीरको विकार, रोगको कारण भनेको विकार हो। शरीरको विकारलाई निष्कासन गर्नु नै सबभन्दा ठुलो उपचार हो। त्यसो भएको हुनाले हाम्रो सफाई, शरीर शोधन गर्ने, शारीरिक शोधन, मानसिक शोधन, आत्मिक शोधन अथवा यो तिनै कुराको सन्तुलन रहन गयो भने वास्तवमा स्वास्थ्य शरीर बन्न सक्छ। र हामीले शरीरबाट, मनबाट, आत्माबाट अथवा यसको समूह सन्तुलनबाट नै हामीले स्वास्थ्य लाभ गर्न सक्छौँ। र रोगहरू भनेको जस्तो तत्कालिक रोगहरू, झाडा, पखाला, दादुरा, ठेउला, उल्टी, यी भनेको वास्तवमा हामीले रोग भन्छौँ, वास्तवमा रोग होइनन्। शरीर शोधन गर्ने एउटा अभियान हो। त्यो शोधनले नै जस्तो पखाला लागेपछि, हामी ज्वरो आएपछि, ज्वरो आउनु भनेको एउटा के हो त शरीरमा हिट पैदा गरेर शरीरको विकारलाई फाल्ने प्रकृतिको एउटा सिद्धान्त हो। त्यसलाई हामीले सहयोग गऱ्यौँ भने, आराम दियौँ भने, पानी प्रशस्त पियौँ भने हाम्रो चाहिँ त्यो विकार चाहिँ बाहिर जान्छ र बाहिर गइसकेपछि जब हल्का हुन्छ, प्राणी शक्ति प्राप्त हुन्छ, मानिस पुनर्जीवित हुन्छ। तर त्यसमा पनि हामीले विभिन्न प्रतिप्रभाव राख्ने औषधिको प्रयोग गऱ्यौँ भने हैन, र विकारलाई हामीले चाहिँ त्यो बाहिर पठाउने कुरा कोसिस गरेनौँ भने हामी के हुन्छौँ भन्दा तत्कालिक रोगको ठाउँमा दीर्घकालीन रोगबाट, जीर्ण रोगबाट पीडित हुन्छौँ। जीर्ण रोगमा जब हामीले प्रतिप्रभाव राख्ने केमिकलहरूको प्रयोग गर्दै जान्छौँ भने र हाम्रा दैनिक जीवनमा सरसफाइ, खानपान, आहार विहार, एक्सर्साइज अथवा योग गरेनौँ भने हामी फेरि हाम्रो अझ पुरानो रोगमा परिणत हुन्छ, जसलाई जीर्ण रोगबाट असाध्य रोग अथवा सन्चो नहुने रोगमा पनि परिणत हुन्छ। त्यसको लागि अझ कठिन परिश्रमबाट त्यसलाई चाहिँ हामी बाहिर निकाल्नुपर्छ। जति बेला हामीलाई रोग लाग्छ, रोग लागिसकेपछि हाम्रो शरीरमा एउटा चाहिँ उभार आउँछ। त्यो उभार भनेको के हो भन्दा शरीरलाई सन्चो गराउने एउटा सङ्कट हो, हिलिङ क्राइसिसको कुरा हो। त्यो क्राइसिसबाट पार भइसकेपछि हामीलाई हाम्रो शरीरमा शान्ति आउँछ, हामी फेरि पुनः चाहिँ के भने स्वास्थ्य प्राप्त गर्न सक्छौँ। अब प्राकृतिक चिकित्सामा, प्राकृतिक जीवनशैलीमा उपचारका साधनहरू प्राकृतिक नै हुन्छन्। जस्तो माटोबाट विभिन्न छालाका रोगहरू, अत्यन्त कडाभन्दा कडा रोग, सोरासिस जस्ता रोगहरू, दाँत जस्ता रोगहरू सजिलै जान सक्छन्। तर सोरासिस भनेको मेडिकल साइन्समा नो सोल्युसन भनेर लेखेको छ। पेटका रोगहरू जस्तो अल्सर, कब्जियत, अल्सरेटिभ कोलाइटिस, यस्ता रोगहरू, पेटका रोगहरू माटोबाट सजिलै सन्चो हुन सक्छ। जस्तो म पनि अल्सरबाट, अल्सरेटिभ कोलाइटिसबाट पीडित थिएँ, तर म अहिले छैन। यही प्रकृतिले नै बनाएको मलाई आजसम्म 30-32 वर्ष मलाई यसैले बचायो। त्यसो भएर जसरी म बाँचेँ भने अरू नेपालीलाई पनि बचाउनुपर्छ र हामी सबै बाँच्न सक्छौँ भन्ने विश्वास, कन्फिडेन्स मलाई रहेको छ। र यदि हामी प्राकृतिक साधन माटोबाट, पानीबाट, सूर्यको प्रकाशबाट जति कीटाणु नष्ट हुने, सूर्यको प्रकाशबाट शरीर हामीलाई चाहिने शरीरका विभिन्न तत्त्वहरू प्राप्त हुने काम र प्रतिरोध क्षमता विकास हुने काम भनेको जति सूर्यको प्रकाशबाट हुन्छ, त्यस्तै गरेर जलबाट, पानीबाट विभिन्न रोगहरू जान्छन्। जस्तो के भन्दा हामीलाई वाकाकी लाग्यो भने धेरै तातो पानी पियौँ भने वाकवाकी बन्द हुन्छ। हामीलाई पेटमा फुड पोइजनिङ भयो भने हामीले मनतातो पानी पिएर उल्टी गऱ्यौँ भने त्यो ठिक हुन्छ। त्यस्तै गरेर जब हामीलाई पखाला लाग्छ, डिसेन्ट्री आउँ पर्छ, त्यति बेला चिसोभन्दा चिसो पानीको प्रयोग गर्दै गयौँ भने त्यो सजिलै हाम्रो चाहिँ डायरिया डिसेन्ट्री ठिक हुन्छ। यसको मतलब तिनै अवस्थाबाट हामी धेरैभन्दा धेरै रोगबाट मुक्ति हुन सक्छौँ। त्यसो भएको हुनाले पानीको प्रयोग त्यति नै गर्नुपर्ने हुन्छ। जस्तो कि मान्छेलाई प्रेसर भयो भने टाउकोमा प्रेसर हुन्छ, त्यति बेला चिसो पानी टाउकोमा दियौँ भने, खुट्टामा तातो पानी राखिदियौँ भने प्रेसर तल जान्छ, टाउको सुरक्षित हुन्छ, अथवा ब्रेन हेमरेज हुने कुराबाट समेत हामी बच्न सक्छौँ। हामीलाई त्यो हस्पिटल लान पनि गाह्रो पर्ला, तर तत्काल रूपमा हामीले चाहिँ के भन्छ, हामीलाई प्रेसर जाँडै बढ्यो भनेदेखि हामीले त्यति बेला चिसो पानी टाउकोमा र खुट्टामा घुँडाभन्दा तल तातो पानी राखिदियौँ भने त्यो प्रेसरको उसबाट हामी बच्न सक्छौँ, अथवा इमर्जेन्सीबाट पनि हामी बच्न सक्छौँ। त्यसो भएको हुनाले हामी संयमता साथ हामीले यो चिकित्सा प्रणालीलाई, यो जीवनशैलीलाई अपनायौँ भने अवश्य पनि हामीले स्वास्थ्य लाभ गर्न सक्छौँ, दीर्घजीवी हुन सक्छौँ। त्यस्तै प्राकृतिक चिकित्सा र योग, प्राकृतिक चिकित्सा र योग भनेको एक सिक्काको दुईटा पाटा भएको हुनाले जति सक्दो प्राकृतिक चिकित्साको, प्राकृतिक जीवनशैलीको आधारमा योगलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। जसो मनको शान्ति गर्ने, आत्मशान्ति गर्ने, आत्मशुद्धि गर्ने माध्यम भनेको योग धेरै महत्त्वपूर्ण कुरा हो। म सामान्य कुरा गर्न गइरहेको छु, धेरै ठुलो कुरा अहिले गर्न गइरहेको छैन, तैपनि सामान्य कुराबाट हामीले ठुलाभन्दा ठुला प्राप्त गर्न सक्छौँ। जस्तो हामीले चाहिँ हाम्रो भान्सामा हामी खाना पकाउँछौँ, खाना पकाउँदा हामी कसरी पकाउँछौँ र त्यो कसरी शुद्ध हुन्छ, कसरी हाम्रो शरीरले उपयोगमा लिन सक्छ भन्ने कुरा यो चाहिँ हरेक ठाउँमा चेतना जगाउनु पर्ने कुरा छ। खाना बनाउनेदेखि खाना खानेदेखि, जस्तो हामी खानामा आवश्यक तत्त्व बचाइराख्नको लागि तरकारी हामी धोएर काट्ने, काटेर धुने होइन, पछि नधुने। नुन टमाटर हरियो धनियाँ पाकेपछि राख्ने, सुरुमा नराख्ने। तरकारी काटेपछि तु पकाउने, हामी काटेर पनि राखिदिन्छौँ। जति धेरै ढिलो गर्छौँ त्यसको तत्त्व घटेर जान्छ। त्यस्तै गरेर धेरै बेर नराख्ने। सागपात पहिले दुवैतिर हेरी, जस्तो हामीले सागपात प्रायः हामी देख्छौँ कतिपय खाना बनाउँदाखेरि साग पहिला काट्ने र त्यसलाई निचरेर अनि ठिक भयो भन्ने, तर होइन, त्यो दुवैतिरबाट हामीले हेऱ्यौँ भने त किराहरू हुन सक्छन्, तिनलाई हटाउने अनि बल्ल धुने अनि बल्ल काट्ने। र काट्दाखेरि पनि मोटो गरी काट्ने, मसिनो गरी काट्ने होइन। मसिनो गरी काट्दाखेरि त्यसमा भएका तत्त्वहरू काटिएर नष्ट हुन्छन्। त्यसो भएको तरकारी पनि मोटो तरिकाले काट्नुपर्छ। कति बेला त यहाँ थाहा नै होला, तैपनि मैले दोहोऱ्याएँ, त्यसलाई माफ दिनु होला। काटेपछि त्यसलाई के भन्दा बोइल गर्ने। जस्तो कि हामीले चाहिँ धेरै तरकारी भुटेर पकाउँछौँ, तर त्यसलाई चाहिँ के भन्दा काटेर यदि हामीले चिल्लो राख्नु छ, हामीले मसला राख्नु छ भने मसला धेरै नराख्ने, जस्तो लसुन राख्नुहुन्छ, प्याज राख्नुहुन्छ, होइन, धनियाँ राख्नुहुन्छ, बेसार राख्नुहुन्छ, तर धेरै प्रकारको मसला राखेर, धेरै मसला राखेर धेरै त्यसलाई जति हामीले फ्राई गर्छौँ, जति फ्राई गर्दै जान्छौँ त्यति त्यसको तत्त्व नष्ट हुँदै डढेर नष्ट हुँदै जान्छ। त्यसो भएको हुनाले त्यो राख्न पर्ने चिज राखेर बोइल गर्यो भने त्यो सम्पूर्ण मिठो पनि हुन्छ, तत्त्व पनि बच्छ, जसले गर्दा हाम्रो शरीरलाई आवश्यक तत्त्व शरीरले पचाउन सक्ने शरीरको अनुकूल तत्त्व रहन्छ। जस्तो कि सके वर्षमा खाना पकाएको 3 घन्टामा खाने हुन त अहिले चाहिँ फ्रिजको सिस्टम आएको छ, त्यसमा चाहिँ यदि फ्रिजमा खाना राखियो भने एक फेरि झिकेर तताइसकेपछि फेरि तातो गरम गरिसकेपछि फेरि तातो गर्नु हुँदैन, किनभने डबल तातो गर्ने बित्तिकै त्यसको चिज नष्ट हुन्छ, त्यो विषाक्त बन्छ अथवा त्यसलाई चाहिँ के भन्दा एउटा के भन्दा तामसी गुणमा त्यो विकसित हुन्छ। र जस्तो गहुँ चाहिँ हामी ल्याउँछौँ, गहुँलाई चाहिँ ल्याएर धोएर सुकाएर अथवा त्यसलाई चाहिँ के भन्दा धेरै मसिनो नगरिकन त्यसको चोकर कायम गरेर यदि खान सक्यौँ भने चोकर भनेको भिटामिन B1 thiamine हो, जसले गर्दा हाम्रो नसालाई मसल्सलाई बलियो गर्ने चिज हामीले त्यसलाई निकालेर फालिदिन्छौँ, चोकर निकाल्छौँ, चोकर निकालेर खान्छौँ। मैदा भनेको जस्तो अघि पनि कुरा आएको थियो कि हाम्रो पेटमा त्यो मैदा टाँसिन्छ, जस्तो कि हाम्रो भाइ बहिनीहरूले कुनै चिज टाँस्न पर्यो भने गम लगाउँछन्, आखिरी त्यो गम हुनुको अर्थ हाम्रो पेटमा पनि गमको काम गर्छ। त्यसो भएको हुनाले हामीले चोकर सहित फाइबरसहितको खानाहरू बढीभन्दा बढी खानुपर्छ। त्यसो भएको हुनाले खाना धेरै मिठो बनाउने नाममा, खाना मिठो भनेको भोकले गर्ने कुरा हो। खानामा चाहिँ धेरै मसला राखेर, धेरै भुटेर, धेरै तारेर मिठो बनाउनु भन्नुको अर्थ जिब्रोको लागि त हुन्छ, तर स्वास्थ्यको लागि हुँदैन। त्यसो भए पनि हामीले यसको जागरण हामी सबैले हाम्रो चाहिँ सबैतिर सबै मानिसहरूलाई जागरण लिएर आएर खाना शुद्ध पकाउने तरिका, खाने तरिका, नुहाउने तरिका, डुल्ने तरिका, यी सम्पूर्ण कुराको जानकारी हामीले जति दिन्छौँ अथवा जति स्वास्थ्यमा जागरण ल्याउँछौँ त्यति हाम्रो चाहिँ के भन्दा एकातिर चाहिँ के भन्दा हामी हस्पिटल धेरै बस्नुपर्ने हुँदैन, हाम्रो पैसा पनि धेरै खर्च हुँदैन, होइन, र हाम्रो आयु पनि कम हुँदैन। त्यसो भएको हुनाले हामी यसमा सजग भएर यी कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर जब हामी हाम्रो दिनचर्या कस्तो हुनुपर्छ त, हाम्रो जीवन आधार कस्तो हुनुपर्छ त भन्ने सम्बन्धमा जस्तो कि बेलुका हामी धेरै ढिलोसम्म बस्ने चलन हाम्रो छ, तर यदि सकिन्छ 9 देखि 10 बजे भित्रमा सुतेर कमसेकम 5-7 घन्टा सुतेर उठ्न सक्यौँ भने सबभन्दा निदाउने समय र हाम्रो शरीरको हाम्रो जैविक साइकलमा निद्राको काम दिने भनेको त्यो बेलाको कुरा हो। तर हामी 9-10 बजे सुतेर 6-7 घन्टा सुत्यौँ भने त्यो निद्रा हाम्रो राम्रोसित पुग्छ। तर यदि हामीले त्यो बेला सुतेनौँ, पछि 10 घन्टा सुत्यौँ भने त्यो 5 घन्टा बराबरको निद्रा पुग्दैन, निद्राको अधुरो हुन्छ। त्यसो भएको हुनाले हामी छिटो सुतेर छिटो उठ्ने, सूर्योदयभन्दा अगाडि उठ्ने, ब्रह्म मुहूर्तमा उठ्ने, जति बेला अक्सिजन शुद्ध हुन्छ शुद्ध अक्सिजन लिने, त्यसमा टहल्ने, त्यति बेला योग गर्ने, प्रकृति तत्त्व प्राप्त गर्ने समय त्यो महत्त्वपूर्ण भएको हुनाले त्यसलाई उपयोग गर्न जरुरी हुन्छ। त्यस्तै हामी बिहान उठेपछि सबभन्दा पहिले ऐनामा हेर्न राम्रो हुन्छ। ऐना हेर्दाखेरि हाम्रो मुड कस्तो छ, हामी खुसी छौँ कि बेखुसी छौँ कि, प्रसन्नता ल्याउनको निमित्त पहिला चाहिँ ऐना हेर्न राम्रो हुन्छ। त्यसपछि हाम्रो आँखाको कुरालाई सुरक्षा गर्नलाई आँखा बन्द गरेर कमसेकम 15-20 पटक पानी छ्याप्यो भने, किनभने आँखामा विकार आएको हुन्छ, विकार आएपछि त्यहाँ चाहिँ के भन्दा कन्ट्र्याक्सन हुन्छ, कन्ट्र्याक्सन भएपछि त्यहाँको विकार चाहिँ हाम्रो ब्लड स्ट्रिममा फर्केर जान्छ। त्यसो भएको हुनाले आँखा सुरक्षित हुन्छ। आँखामा कहिले पनि तातो दिनु हुँदैन, कहिले पनि तातो दिनु हुँदैन आँखामा, किनभने आँखाको आर्टीहरू कोमल हुन्छ, त्यो कोमल आर्टी फाट्ने सम्भावना धेरै हुन्छ। त्यसो भएको हुनाले कहिले पनि घाँटीभन्दा माथिको चिसो नै दिनुपर्ने हुन्छ र यसबाट आँखाको रोग नहुने, मन प्रसन्न हुने, शान्ति आउने काम नै चिसो पानीको प्रयोगले हुन सक्छ। त्यस्तै गरेर हामीले दैनिक दिशा जान्छौँ भने सधैँ एउटै समय बनाऊँ, चाहे दिशा लागोस् चाहे नलागोस्, एउटै समय जानु भनेको 2-4 दिन जाने बित्तिकै तपाईँको फेरि त्यही समय हुन्छ। जस्तो अहिले कन्स्टिपेसन कुरा आयो, कमसेकम एउटै समय बनाऊँ, ढिला नगरौँ। पहिले चाहिँ के भने सकेभर तामाको भाँडोमा भएको पानी, रातभरि राखेको पानी पिउँ र तामाको भाँडा एकदम सफा हुनुपर्छ। यदि राम्रो सफा गर्न सकिएन भने हामी फोहोर पानी खान्छौँ, किनभने तामामा तलतिर फोहोर थिग्र्याउने त्यसको गुण भएको हुनाले त्यसलाई चाहिँ के भने सधैँ सफा राख्नु अति उत्तम हुन्छ। र यदि त्यसरी खान सकियो भने त्यो पानी राम्रो हुन्छ। र पानी पिउने, पानी पिएर दिशा जाने, दिशा जाँदा सधैँ चाहिँ के भन्दा दिशा हाम्रो समयमा हुनु भनेको, समयमा विकार जानु भनेको निरोगिता हो। विकार सधैँ अल्झनु भनेको जस्तो कि हाम्रो प्रत्येक दिन हाम्रो चाहिँ फोहोर चाहिने बाहिर निस्कने भनेको 18 घन्टामा, तर हामी दिनमा एकपटक दिशा जान्छौँ भने हामी हाम्रो कब्जियत छैन भन्छौँ, तर वास्तवमा दुई पटक दिशा गएन भने त्यो कब्जियत हो। किनभने बेलुका खाएको खाना बिहान चाहिँ जाँदैन, त्यो अघिल्लो पटक खाना जान्छ। यसको मतलब 18 घन्टामा हाम्रो फोहोर चाहिँ जानुपर्छ बाहिर, त्योभन्दा अगाडि जान सक्दैन। त्यसो भएको हुनाले त्यो 18-18 घन्टाको लागि गएर बेलुका खाएको खाना बिहान गएर वास्तवमा त्यो पेट सफा हुँदैन। त्यसो भएको हुनाले बेलुका र बिहान सधैँ समय मिलाउने, बेलुका पनि त्यही समय मिलाउँ, बिहान पनि त्यही समय मिलाउँ, दिशा लाए पनि जाउँ नलाए पनि जाउँ, किनभने पानी पिउँ, एकछिन टहलौँ, जाउँ, अवश्य पनि दिशा हुन्छ। आज भएन, भोलि भएन, पर्सि भएन, हुन्छ। र अर्को कुरा, हामीलाई सर्दी लाग्छ, हाम्रो शरीरमा दुखाइहरू हुन्छन्। यदि सर्दी लागेको छ, रुगाखोकी लागेको छ, सर्दी लागेको छ, शरीरमा दुखाइ छ भने त्यति बेला हामीले चिसो पानी प्रयोग नगरौँ, झन् दुखाइ बढ्छ। त्यति बेला मनतातो पानी प्रयोग गरौँ। जबसम्म हाम्रो चाहिँ शरीर दुख्न छोड्दैन, होइन, जबसम्म सर्दी ठिक हुँदैन तबसम्म मनतातो प्रयोग गरौँ। जब ठिक हुन्छ अनि चिसो प्रयोग गरौँ। किनभनेदेखि चिसो पानी प्रयोग गर्नु भनेको हाम्रो पेटको टोनलाई बलियो गर्छ। तर सधैँ हामीले तातो मात्रै प्रयोग गऱ्यौँ भने हाम्रो त्यो चाहिँ के भन्दा त्यो मसल्सहरू लुज हुन्छ, झोलिन्छ, त्यसकारण समयमा हुँदैन। त्यसकारण चाहिँ हुन त अहिले धेरै तातो पिउने चलन आएको छ, तर भरिसक्यो त्यो तातो नपिउने, चिसो पिउने। र सकेसम्म हप्तामा एकपटक मालिस दिन सक्यो भने त्यो धेरै राम्रो। मालिस गरेर शरीरमा रिल्याक्सेसन हुने, शरीरका अङ्ग प्रत्यङ्गहरू कुकुलो हुने, आराम मिल्ने, निद्रा राम्रो लाग्ने, मन प्रसन्न हुने भएको हुनाले हप्तामा एकपटक मालिस गर्न सक्यो भने त्यो धेरै राम्रो। र सधैँ 30 देखि 45 मिनट सधैँ आरामसित टहल्ने गरौँ। जस्तो टहल्दाखेरि मोबाइल चलाएर होइन, गफ गरेर होइन, शान्त मनले लामो श्वास लिएर लामो प्रश्वास फ्याँकेर हामी हिँड्न सक्यौँ भने त्यो हिँडाइले, त्यो टहल्ने कुराले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभनेदेखि लामो श्वास, हाम्रो मुटु भनेको कहिल्यै पनि, सबैलाई भन्नुपर्ने कुरा होइन, मुटु भनेको कहिल्यै पनि बन्द हुने चिज होइन, आराम पाउने चिज होइन। आराम कति बेला पाउँछ? लामो र गहिरो प्रश्वास, श्वास र प्रश्वास दियो भने मात्रै त्यसले आराम पाउने हो, नत्र त आराम पाउँदैन। त्यसो भएको हुनाले जति छिटो छिटो हामी दौडन्छौँ, जति छिटो छिटो श्वास गर्छौँ, हाम्रो आयु चाहिँ घट्दै जान्छ। जति हामी लामो र गहिरो श्वास प्रश्वास गर्दै जान्छौँ त्यति हाम्रो आयु बढ्दै जान्छ। त्यसो भएको हुनाले यसमा हामीले ध्यान केन्द्रित गरौँ र यो कुरामा सबैलाई जागरण ल्याउने काम हामीले गरौँ। किनभने अहिले चाहिँ स्वास्थ्यमा जागरण ल्याउनु पर्ने ठुलो कुरा छ। किनभने अहिलेको आहार विहार, रहनसहन सबै चाहिँ के भने त्यो विकृत रूपमा गइरहेको छ, होइन, प्रकृतिबाट टाढा भइरहेको छ, प्रकृतिबाट धेरै टाढा भइरहेको छ। त्यसो भएको हुनाले हामीले यसमा ध्यान पुर्याउँ, हामी पनि गरौँ र हामीले अरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि जागरण ल्याउने कुरामा हामीले बल गरौँ। त्यसले गर्दा हाम्रो समाज स्वाभाविक रूपमा स्वस्थ बन्न जान्छ। र अघि नै भनिसक्यो, हामी नियमित आसन गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, यो अत्यन्त महत्त्वपूर्ण कुरा। आसनबाट हाम्रो शरीरमा लचकता आउँछ, शरीर फ्लेक्सिबल हुन्छ। जति हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू कठोर हुन्छन् त्यति हाम्रो आयु घट्छ, जति हाम्रो लचिला हुन्छन् त्यति हाम्रो दीर्घायु भइन्छ। त्यसो भएको हुनाले आसन गर्नु अनिवार्य छ। जसरी हामीले श्वास फेर्छौँ त्यसरी नै चाहिँ आसन गर्ने काम गरौँ। प्राणायाम, प्राणको आयाम, अघि नै मैले भने फोक्सोलाई क्रियाशील गराउने, मुटुलाई चाहिँ आयु बढाउने काम, र जति प्राणायाम गरिन्छ र बाहिर जुन अक्सिजन छ त्यो चाहिँ शरीरका हाम्रा सेलहरूले पुरा पुरा सेलभरिमा चाहिँ के भन्दा त्यो भरिन्छ, जीवित हुन्छन्। त्यसो भएको हुनाले हामीले यसलाई धेरै उसमा ख्याल गर्नुपर्छ र प्राणायाम गर्नु, प्राणको आयाम गर्नु यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसपछि हाम्रो मानसिक शान्तिको लागि, आत्मजागरणको लागि हामीले ध्यान गर्नु आवश्यक छ। सके वर्षसम्म बिहान बेलुका गरौँ, नभए एकपटक 10 मिनट चाहिँ ध्यान गर्नु भनेको पनि धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीले प्राकृतिक जीवनशैलीको साथसाथै योगिक शैली पनि हामीले सँगसँगै विकास गर्न सकिन्छ। यसमा अरू अरू पनि विधाहरू छन्, जस्तै अहिले अकुप्रेसर आएको छ अथवा मर्म थेरापी आएको छ, हैन। त्यस्तै गरेर मानिसलाई सँगसँगै लिएर जाँदाखेरि हामी धेरै स्वस्थ हुन सक्छौँ र हामीले कहीँ केही खोज्नु पर्दैन। प्राकृतिकका प्रक्रियालाई मात्रै अवलम्बन गरौँ, हामी धेरैभन्दा धेरै स्वस्थ हुन्छौँ। हाम्रो चाहिँ के भन्छ खर्चिलो पनि धेरै घट्छ, हाम्रो सोचाइमा पनि धेरै परिवर्तन आउँछ, हामी फराकिलो हुन्छौँ। त्यस्तै पानी, हामीले पानी पिउँछौँ, पानी घटघट पिउँछौँ। पानी उभिएर पनि पिउने होइन, बसेर पिउनुपर्छ। पानी एकैचोटि होइन, घुड्की घुड्की लाएर जसरी चिया खाइन्छ, चिया जस्तै गरेर पानी पिउन सक्यो भने त्यो धेरै राम्रो हुन्छ। त्यो रोगीलाई पनि राम्रो हुन्छ, निरोगीलाई पनि। निरोगीलाई रोगी हुन पर्दैन, रोगीलाई बिस्तारै पानीको मात्रा पुग्दै जान्छ। एकैचोटि उसलाई चाहिँ के भन्छ, जस्तो एउटा किडनीको बिरामी छ भने त्यसलाई एकैचोटि पानी दियो भने त्यसको पिसाबै बन्द हुने सम्भावना हुन्छ, त्यसले धान्नै सक्दैन, फिल्ट्रेसन हुँदैन, शरीरमा स्वेलिङ हुन सक्छ, हरेक कुरा हुन सक्छ। त्यसो भएको हुनाले पानीलाई जस्तो कि हामी उठेपछि पानी पिउँ, नास्तापछि पानी पिउँ, फलफुल र पानी एकैचोटि नलिउँ। फलफुल एकचोटि लियो भने त्यसको आधा घन्टापछि पानी लिउँ, पानी लिएको आधा घन्टापछि फलफुल लिउँ, खानाको आधा घन्टा पहिले पानी लिउँ, खानाको 2 घन्टापछि पानी लिउँ र बिचबिचमा पानी लिइरहँ। किनभने पानी भनेको प्रशस्त खानुपर्छ होइन, आवश्यक पानी खाने हो। पानी भनेको थोरै हुनु हुँदैन, किनभने हाम्रो शरीरको फोहोर निष्कासन गर्ने कुरा, शरीरका सेलहरूलाई गर्ने कुरा, रक्त सञ्चार हुने कुरा, सबै कुरामा पानीको ठुलो महत्त्वपूर्ण भूमिका छ। किनभने 67% भनेको हाम्रो पानी चाहिँ शरीरमा छ भने त्यो पानीको मात्रा पुग्नु पर्यो। त्यस्तै गरेर वायुको मात्रा हुनु पर्यो, वायुलाई चाहिँ हामी प्राणायाम गर्नु पर्यो, मर्निङ वाक गर्नु पर्यो। शरीर शोधन भन्नाले चाहिँ के भन्दा जलबाट शोधन हुनु पर्यो। माटो जुन पञ्चतत्त्वबाट बनेको छ, अन्नको कुरा, फलफुलको कुरा, तरकारीको कुरा, यी सबै कुराको अनुपात मिल्न पर्यो। हामीलाई मिठो पायौँ भने हामी एउटा तत्त्व हामी धेरै खान्छौँ। जस्तो अहिले पनि यहाँ देखिन्छ के भन्दा, जस्तो कि हामीलाई प्रोटिन हाम्रो शरीरमा जति तौल छ त्यसको आधारमा मानौँ हाम्रो 60 किलो हाम्रो चाहिँ तौल छ भने 60 ग्राम प्रोटिन खायो भने हामीलाई पुग्छ, त्योभन्दा बढी खान हुँदैन। यदि त्योभन्दा बढी खाइयो भने बढीको कारणले रोग लाग्छ। तर हामीले के गर्छौँ, जस्तो कि अहिलेको चलन कस्तो छ भने दाल पनि त्यही छ, गेडागुडी त्यसैमा छ, अनि त्यसपछि गएर माछा छ, मासु छ, अन्डा छ, दुध छ, दही छ, जम्मै प्रोटिन। तर त्यो विभिन्न प्रकार बनाएर खाइन्छ, तर त्यो एउटै चिज खाइयो, यसको मतलब अत्यधिक प्रोटिनको कारणले विभिन्न रोगहरू भयो। त्यसो भएको हुनाले एउटा चिज खाएपछि त्यसलाई अर्को पटक अर्को चिज खाने, अर्को खान सकियो भने र हाम्रो चाहिँ खानामा फलफुल र तरकारी सलाद अवश्य भयो भने, पानीको नियमितता भयो भने अवश्य पनि हामी निरोगी हुन सक्छौँ। त्यस्तै अब हामीले दाल बनाउँदाखेरि यसलाई यदि अङ्कुरित गरेर खान सक्यो भने त्यो धेरै राम्रो हो। 12 घन्टा पानीमा भिजाउँ, पानीबाट झिकौँ, अर्को 12-18 घन्टा त्यसलाई चाहिँ नि अङ्कुरित हुन दिउँ। त्यो अङ्कुरित लामो पनि होइन, अङ्कुरित नभएको पनि होइन। अङ्कुरित नभएकोले जस्तो अहिले आयो ग्यास्ट्राइटिस, पेट डुम्म हुन्छ, अङ्कुरित नभएको।